अब पानी छेक्दा छेक्दै छेक्दा छेक्दै पनि पानी बाढी चाहिँ यतै पसिदिएर जति छेके पनि जति जस्तै मिसाएर तपाईँको आफू राति म फर्मा अठ्यारै बसेँ नि, यहाँ फर्मा थियो।
हिजो राति पनि आउनुभयो तपाईँ यहीँ?
हजुर, यहाँ फर्मा थियो। अब फर्मा चाहिँ यसरी लचक लचक पार्ने के।
माथिल्लोपट्टि फर्मालाई चाहिँ नि वालमा चाहिँ सेट गर्नका लागि तयारी अवस्थामा भइराखेको छ।
त्यो यहाँको अब यो पुरै चाहिँ यहाँ चाहिँ ग्राभल ओछ्याइसकेको थियो होइन। अब यहाँ चाहिँ मिक्स गिरी लिएर पुरै छरिसकेको थियो। फेरि अब पछिबाट भोलि अब खाल्डो बनाइदियो होइन। अब यसमा चाहिँ अब त्यस पछाडि अहिले अब यो रडहरू पनि काचाकुचुक बनाइदिएको थियो। अब त्यसैको अन्दाजले नै थाहा हुन्छ कि पानी अब कतिको थियो भन्ने। यहाँ अब अटी नअटी पाख पाखैबाट पानी यो नालीबाट नअटेर यताबाट बगेर चाहिँ अब उहाँ तल भत्काइदिरहेछ, तल कुलै भत्काइदिएको छ।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश स्याम्पू। पुनः म आज यो ऐश्वर्य मार्गमा आएको छु। एकदमै खुसीको खबर छ। हिजोदेखि केही पानीको जुन आकाशबाट झर्ने पानी बर्सातहरू कम भएका छन्, ती बर्सातहरू कम भएकै बेला यहाँनिर मौका, निकै ठुलो मौका छोपिएको छ। त्यो मौका हो जुन दिन आउँदाखेरि रड बुनेर चाहिँ रेडी बनाइएको थियो। आज आउँदै गर्दाखेरि ढलाई दमिया ढलाई हुँदै गरेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
कोठामा बनाएर यता हालैमा फर्मा ठोक्दा भइहाल्यो, सिधै जति फर्माले भ्याउँछ सिधै लिएर जाने
दर्शक महानुभाव, यहाँ यति धेरै अनि यति मजबुत यहाँ चाहिँ ढलाई भइराखेको रहेछ कि सायद यहाँनिर हामीले यो कल्पना पनि गर्न सक्दैनौँ, मजबुतको हिसाबले हो।
अनि त्यस पछाडि फेरि त्यसो भएपछि दुईतिर यो ढलाई हामीले दिउँसो 1:30 बजे लगभग 2 बजेदेखि सुरु गरेको।
हजुर,
अब किनकि हिजो हामी बिहानैबाट यो ढलान गरेर चाहिँ अब बेलुका चाहिँ यो पुरै नै सक्ने प्लानमा थियौँ, तर अब यो प्रकृतिले गर्दाखेरि अलिकति हामीलाई अवरोध गर्यो, डिस्टर्ब गर्यो। अब पानी छेक्दा छेक्दै छेक्दा छेक्दै पनि पानी बाढी चाहिँ यतै पसिदिएर जति छेके पनि जति बलजस्ती गरेर जुन लास्ट पानी यतै पसिदिएर अब त्यो सबै फोहोरहरू यही रडमा जम्मा भयो।
हिजो पनि
अनि सबै यताको यो जुन थुनेको ड्राइभर गरेको माल चाहिँ ग्राभेल लगेर सबै यो रडमाथि थुपारिदियो।
हजुर
अनि त्यो मिलाउँदा अनि यो सबै अब सफा गर्नु पर्यो त्यसरी नै।
पर्यो। हजुर
अनि बढाएर अनि यो रडलाई सारेर फेरि ठाउँमा लग्न खोज्दाखेरि रडै पुरै त्यो बाँधेको सबै लर्केर बाङ्गो भइदियो।
हजुर हजुर
अनि फेरि फुकाएर पुरै बाँध्दाखेरि हामीलाई एक दिन लस गरिदियो, ढिलो गरिदियो।
हजुर
नभए हिजै हामीले यो ढलानहरू सबै सकिन्थ्यो र अलिकति फर्मा पनि ठोकिन्थ्यो।
हजुर हजुर
अनि लगभग हिजो हामीले 1:30 2 बजेको समयमा सुरु गर्दा यति हामीले 20 मिटर चाहिँ अब यतिको बाक्लो ढलान तपाईँको 7-8 इन्च छ होइन, भनेको 20-25 सेन्टी चाहिँ बाक्लो हामीले ढलान हिजो यति गऱ्यौँ। अब आज यता यो सकेर फर्मा ठोक्ने पनि काम भइरहेको छ।
हजुर
आज कति सकिन्छ अब एकतिरको ढलान चाहिँ सक्ने प्लान हो।
हजुर
अब मौसम अब गर्मी छ, पानी आउँदा पनि पानी आउँछ।
हजुर
अब सकेसम्म यसलाई चाहिँ 2-3 दिनमा होइन 3 दिनमा चाहिँ हामीले यसलाई चाहिँ पुरै पानी पास गराउने योजनामा छौँ।
हजुर।
अब गर्दै जाँदाखेरि अब ढिला पनि हुनसक्छ, हरेक कठिनाइ आउन सक्छ। अब हाम्रो उद्देश्य र प्लान चाहिँ अब 3 दिनभित्रमा चाहिँ यसलाई पानी पास गराउने प्लानमा छौँ।
जस्तो आज यहाँ डोजर देखिएको छैन, टिप्परहरू पनि आइरहेको छैन, किन आज?
अब तपाईँको आइरहेछ, बिहान डोजर आइवरी यहाँ हिजो थुपारेको ग्राभेल थियो त्यो सबै मिलाएर गइसक्यो।
ए
अब अहिले टिपरहरू पनि आइसक्यो, अहिले खोलामा लोड गर्नलाई गएको छ, टिपर आउँछ।
ए भनेपछि टिप्पर आउँछ। ए जस्तो अस्ति अन्तिम दिन जुन बाढी आयो नि, त्यो दिन तपाईँहरूले यहाँ ढलाइ पनि गर्दै हुनुहुन्थ्यो चाहिँ क्या हो, अथवा गरिसक्नु भएको थियो कि के हो होइन?
हजुर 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 हजुर
त्यो अलिकति त्यति बेलाको समय बताइदिनुहोस् न। त्यहाँ अलिकति ढलाइ पनि हुन्छ नि, त्यहाँ पानी आएर चाहिँ क्षति पुऱ्यायो भन्ने खालको कुरा छ, कस्तो रह्यो, कस्तो भयो त्यति बेला?
हजुर हजुर हजुर। तपाईँको ठ्याक्कै बेलुका हामीले यहाँ 6 बजे ढलाइ सिद्धियो, 6 बजे ढलान सिद्धियो। 6 बजे ठ्याक्कै यहाँदेखि गरेर तलैदेखि गरेर लास्टैसम्म त्यहीँ पुर्याएको थियो।
कहाँनिर थियो त्यो ढलाइ चाहिँ? ए
हजुर, त्यहाँ पुर्याएको थियो। तपाईँको 6 बजे काम सिद्ध्यायो अनि सबैजना घरमा लाग्यो। घर पुग्न नपाइकन पानी आउन सुरु भइगयो।
अह ए हालै छ त्यो त, त्यो पकडेकै छैन।
अब भर्खरै गरेको छ होइन, त्यो त अख्रिन पनि पाएको छैन, हालै छ, जस्तो लगाएको छ त्यस्तै छ नि।
होइन। अनि तपाईँको फेरि पानी आउन सुरु हुन लाग्नुभन्दा अगाडि नै फेरि तिर्पल लिएर आएँ होइन।
हजुर।
तिर्पल लिएर आएपछि तपाईँको तिर्पलले छोपेँ, त्यो खाल्टो भएको ठाउँमा यसरी खाँदेर ढुङ्गाले किचेर अनि तिर्पल लगाएर चाहिँ यही रड माथिबाट, ए रड त बाँधेको थिएन त्यति बेला, फर्मा थियो, अनि बिचमा तलैसम्म अनि तिर्पल लाएँ।
हजुर। हजुर।
अनि उँभो त थुनेको थिएन, अनि तिर्पल लाएपछि तिर्पल माथिबाट पानी त बग्यो।
भएको।
अनि अब त्यो धेरै ठुलो बाढी हुनाले गर्दाखेरि तलबाट पनि छिरो, तिर्पलको मुनिबाट पनि छिरेपछि अनि यो बगाएको यो यस्तैसम्म बनाएको थिएँ माथितिरको जस्तै, हजुर माथिकै जस्तो थियो।
ए अँ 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 पुरै थियो, त्यो माथिकै जस्तो थियो। अँ
अनि यसरी तपाईँको 3-4 इन्च ढलान चाहिँ बगाइदियो।
बगाइदियो।
हजुर,
कहाँसम्म बगायो त्यति बेला?
यो लगभग तपाईँको 10 मिटर भनेपछि 15 मिटर जति
15 मिटर जति चाहिँ बगायो कि सबै बगाइदियो?
बगाइदियो, 15 मिटर जति चाहिँ बगायो। उँधो अलिक सुकेको थियो र होइन, उता चाहिँ अलिक बिहान गरेको थियो र त्यो बच्यो।
अँ तलदेखि गर्दै ल्याउनु भएको थियो हो?
हजुर, तलबाट गर्दै ल्याएको थिएँ, यता पानी थियो र अनि त्यति बगाइदियो।
हजुर।
अनि त्यस पछाडि भोलिपल्टदेखि हामीले रड बाँध्ने काम, तिर्पल टाँगेर रड बाँध्ने काम रोकिएन। अनि लास्ट दिनको पानीमा चाहिँ काम भएन, अब पानीको पानी हाम्रो सिमेन्टको काम थियो, ढलानको काम थियो। अनि लास्ट पानीमा चाहिँ अस्तिको दिन चाहिँ काम भएन। अनि हिजोबाट फेरि कन्टिन्यू काम भइरह्यो।
जस्तो त्यति बेला चाहिँ बाढी आएर तपाईँले ढलान गरेको संरचना चाहिँ बगाएर लाँदै गर्दाखेरि त आहा जखमै हुने भयो भने आत्तिनु भयो होला त्यति बेला।
हजुर हजुर, जखमै भयो भनेर म त रातैभरि यहाँ फर्मा अठ्याएर बसेँ। यसरी नै हल्लिन्छ, एकदम ठुलो बाढी आएको थियो, उम्लेर माथि माथि छचल्केर तपाईँको आफू राति म फर्मा अठ्यारै बसेँ नि।
भने राति पनि आउनुभयो तपाईँ
यहाँ फर्मा थियो, हजुर यहाँ फर्मा थियो।
यहीँ? अँ
अब फर्मा चाहिँ यसरी लचक लचक पार्ने के, अब त्यसलाई केही सपोर्ट दिएर अठ्याइराख भने त होइन, घरिघरि कम भएको बेलामा अठ्याइ नै बस्छ।
अँ होइन, राति आएर फर्मा अठ्याएरै बस्नुभयो तपाईँ?
हजुर
अरे
तनाव भयो नि। अनि यो सबै 2-3 दिन गरेको काम त्यसरी जोगाउन सफल भइएको थिएन भने यो पुरै नै पहिले जस्तै खोलो बनाउँथ्यो, किनकि आलै थियो नि त, आलै थियो तपाईँको।
अँ पहिला जस्तै बनाउँथ्यो?
अब यसको प्रेस त धेरै प्रेस हुन्छ यहाँको पानी, अनि तपाईँको यो पुरै पहिलेकै अवस्थामा आउँथ्यो।
पुर्याउँथ्यो।
हजुर,
भनेपछि कति दिन काम गरेको एकै छाकमा?
एकै छाक बनाइदिन्थ्यो।
ओहो, भनेपछि रातैभरि तपाईँले भन्दै हुनुहुन्छ कि फर्मा समाएर बसेँ भन्दै हुनुहुन्छ।
अब तिर्पल कताबाट उ गर्न खोज्छ त्यता फेरि ढुङ्गा लगेर किचो छेउछाउ पारेर त्यसरी जोगाउन सफल भयो।
हजुर हजुर। अब भनेपछि अब अगाडि अब कसरी बढ्दैछ, यहाँ के हुन्छ, अब यहाँ कसरी आजको के काम हुन्छ आजको दिनमा?
तपाईँको अब आज यो रड अलिअलि बाँकी रहेको यो बुन्ने काम पनि भइरहन्छ, यता फर्मा ठोकिराखेको छ। अब तपाईँको ढलान सुरु गरेर यो पिसिसी ढलान सकिन्छ, अनि तपाईँको जुन वालको ढलान आजै सुरु हुन्छ र आज वालको ढलान सुरु हुन्छ
हजुर हजुर हजुर। ए वालको पनि पहिला अब यो तलको ढलाइ गर्नुपर्ने होइन, त्यो सकेर त्यो सक्नुहुन्छ आज?
तलको। हजुर हजुर, त्यो सकेर आज सकिन्छ।
ए भनेपछि परदेखि सकेर ल्याइसक्नु भएको छ है यो, बाँकी यहाँ मात्रै रहेछ त भुइँ ढलाइ चाहिँ।
तलदेखि पिसिसी पुरै सकिसकेको।
अँ
अब हाम्रो यति यो पिसिसी लगभग 10 मिटर जति छ, यो सकिसकेपछि हामीले अब वाल सुरु गर्छौँ।
अँ हजुर, यो सक्नुहुन्छ आज। फेरि किन तपाईँहरूले यो ड्रेन बनाउन चाहिँ एकदमै जोड गरिराख्नु भएको छ?
यो त यस्तो छ अब।
यो आवश्यकता माथिबाट आएको पानी चाहिँ यो ड्रेनमा बगाउन सकेदेखि
हजुर, यदि यो ड्रेन यत्तिकै छोड्ने हो भने होइन, यो हाम्रो सडक जस्तै अस्ति खोला भएको थियो त्योभन्दा धेरै खोला भएर जान्छ र यी बस्तीहरूतिर सबै खोला पस्ने सम्भावना अहिले नै देखिराखेको छ हामीले होइन, फिल्डमै। जस्तै अब यी जग्गा काटेर भित्र पसिरहेछ होइन। यदि यो नालीलाई यसरी नै छोड्ने हो र पानी नालीबाटै पास नगराउने हो भने यो बस्तीहरू जोखिममा छ होइन। र हाम्रो अर्को मेन कुरो चाहिँ यो बाटो एउटा 50 फुटे बाटो हो। यो बाटोलाई चाहिँ हामीले जोड गर्नुको कारण के हो भने यो सबै भित्री घरहरू भएका अब निकास भनेको बाटो यही हो होइन।
बाटो यहीँ झर्छ।
अब बिचबिचमा छैन होइन। अनि अब यहाँ त धेरै अहिले घर बग्न बाँकी छन्, चौरी भएकोले एउटा घडेरी मात्रै भएकोले जताबाट हिँडे पनि अहिले भइरहेको छ।
हजुर
अब केही समय पछाडि, केही वर्ष पछाडि त यहाँ घरहरू भरिँदै गएपछि यहाँ भित्र भएको घरहरूको निकास बाटो छैन, बाहिर निस्किने, बजारतिर जाने, हाइवे बाटोतिर निस्किने।
हजुर, छैन।
भनेपछि यो त हाम्रो एउटा भने यो धरानको त मुटु ठाउँ, यो तपाईँको 50 फुटे बाटो हामीले बनाइएन र खोलै छोडियो भने यहाँ जनताहरू बन्धकमा हुन्छन्, भित्रको भित्रै, बाहिर निस्किने अवस्था हुँदैन, बाटो छैन।
हजुर।
भनेपछि त्यसका लागि पनि हामीले जोड गर्नु परेको छ र यदि यसलाई खोलो छोड्नु भएन, यसलाई पानी नालीबाट पास गराइन्छ। अब भविष्यको लागि त यो ठुलो नाली बन्दै आउँदैछ होइन। अब बिस्तारै अब हरेक प्रोजेक्टहरूसँग आह्वान गरेर अथवा कुनै निकायले पहल गरेर यसलाई धेरै खर्च लाग्छ, त्यसको लागि त छँदैछ। त्यतिन्जेलसम्मको लागि हामीले रोकथाम त गरिराख्नु पर्यो नि होइन।
पऱ्यो,
त्यही रोकथाम गर्नको लागि अब यसरी जीर्ण अवस्थामा छ सबै, अनि भत्केको ठाउँलाई चाहिँ तत्कालै हामीले यसरी नै जोड्दै लग्यो भने पानी नालीबाट जान्छ। अनि अहिले नअटेको पानीहरू अलिअलि ओभरफ्लो भएर गएको पानीले खासै त्यति तहस नहस विनाश गर्दैन होइन।
गर्दैन। भनेपछि माथिबाट आएको जम्मा भएको पानीहरू चाहिँ यदि यो ड्रेन नहुने फेरि यहीँ बगाउने हो भने त फेरि यसले फेरि गिटी बालुवा हालेको न नहालेको हुन्छ।
भनेपछि यसलाई हजुर हुन्छ, हजुर
पूर्व भनेको चाहिँ यो ड्रेन बनाउनु पर्ने आवश्यकता रह्यो, त्यही भएर तपाईँले युद्ध स्तरमा चाहिँ यो ड्रेन बनाउँदै हुनुहुन्छ।
रह्यो, हजुर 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 हजुर
सायद यो ड्रेनबाट पानी पास यदि भयो, यदि बाढी आएर यो ड्रेन बनाइसकेको छ भनेदेखि यहाँ जति क्षति हुनुपर्ने अहिले होइन, त्यो क्षति हुन सक्दैन।
हजुर हजुर हजुर। यो यति यो ड्रेन जोडेपछि चाहिँ यो अब जति हामीले ग्राभेल लगाइएको छ, अब त्यस्तै अविरल नै तपाईँको थाम्दै नथाम्ने पानी आयो भने तपाईँको यो नालीबाट अलिअलि ओभरफ्लो भएको पानीले यो त्यसरी खोल्सो बनाएर चाहिँ लान सक्दैन होइन। केही मात्रामा अलिअलि छेउछाउ बगाए पनि अब यो नालीबाट डाइरेक्ट आएको पानी जस्तो त हुँदैन।
हुँदैन।
भनेपछि अटेको पानी त नालीबाटै जान्छ होइन। हो, त्यसका लागि चाहिँ हामीले जोड गर्नै पर्ने हुन्छ।
अनि अर्को कुरा, यो बनाइसकेपछि तल हामीले गिटी बालु हालेर चाहिँ सडक बनाउँछौँ नि, त्यस पछाडि ती चिज पनि सुरक्षित भयो।
हजुर हजुर, सुरक्षित भयो,
हिजो त यहाँ नाली नहुँदाखेरिदेखि त तलतिर त बिगार्न त बिगारेछ नि त होइन, अझै तल त अस्ति हेरियो त्यहाँ निकै गिटी बालुवा बगायो होला नि त्यहाँ होइन।
बिगारिरहेको छ। हजुर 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 हजुर।
हो, अब यो कति दिनमा सकिएला? अब यो
यो तपाईँको यति जोड्ने काम, अरू मर्मतको काम त छँदैछ। अब एकदम क्रिटिकल ठाउँ यो चाहिँ छिटोभन्दा छिटो नगरी नहुने भएकोले यो चाहिँ तपाईँको अब 3 दिन बढीमा 4 दिनमा यो सकिन्छ।
छँदैछ, सकिन्छ।
तपाईँको फेरि यसमा के छ भने तपाईँको यहाँ अब 10-15 जनाको टिम छौँ हामी होइन। यहाँमा त धेरैजनाको काम पनि छैन कि यसमा होइन, किनभने यसमा त यसरी मिलाएर स्किलको काम छ।
छैन छैन,
अब यहाँ धेरैजना मान्छे थुप्रेर त भएन होइन, डङ्गा र डुङ्गा यता एउटाले गर्ने उता एउटाले गर्ने हुँदैन होइन।
भएन।
अब त्यो ग्याबिन जालीहरू भर्दा चाहिँ अब होइन त्यो हुन्थ्यो भने अब यसमा चाहिँ एकदम स्किलको काम बिस्तारो मिलाएर गर्नुपर्ने हुनेछ।
हजुर, ठिक छ। अहिले मेयर साहब कतिका आउँदै हुनुहुन्छ अनुगमनको लागि?
मेयर साहब आइराख्नु भएको छ, हिजो पनि आइपुगी जानुभयो, अब आज पनि आइपुग्ने बेला भयो। मेयर साहब त हामी यहाँ म नभएको बेलामा अथवा यहाँ कोही कामदारहरू नभएको बेलामा पनि ठक्क फुर्सद हुने बित्तिकै खुरुरो खुरुरो आइहाल्नुहुन्छ, के हुँदैछ कसो हुँदैछ भनेर गएपछि यसो फिडब्याकहरू दिनुहुन्छ।
उहाँ आउनु हुँदो रहेछ? दिनुहुन्छ।
अनि फोन पनि गर्नुहुन्छ, के चलो छिटो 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 गरौँ है भनेर भनिराख्नुहुन्छ।
कस्तो छ उहाँको कामहरू, जनताप्रतिको एउटा काम सम्पादनहरू कसरी गरिराख्नु भएको छ तपाईँले?
उहाँको काम अहिलेसम्म ठिक छ होइन।
उहाँले चाहिँ
उहाँले जहाँ जे गर्नुपर्ने क्विक एक्सन छ होइन, क्विक डिसिजन छ। त्यो भएकोले गर्दाखेरि उहाँको चाहिँ गर्छु भनेपछि गरिहाल्ने होइन, उहाँको शैली एकदम ठिक छ।
भनेपछि यहाँ अहिले यो जे संरचनाहरू बनिरहेको छ यो बजेटै बिना, नगरबाट बजेटै पास बिना चाहिँ यो भइराखेको छ।
हजुर हजुर, यो भइरहेको छ। अब नगरमा जेसिबी अब टिपरहरू भएकोले धेरै सजिलो छ होइन।
सजिलो छ।
अब तपाईँको यहाँ दुनियाँ दिवेना ठेक्का पट्टा होइन, अब सूचना निकाल्ने गर्दा गर्दै यो सबै सकिँदा पनि यो काम सुरु हुँदैन थियो होइन।
भने कागजपत्र प्रोसेसहरू पुरा हुँदैन।
होइन, अब यो हामी समितिले होइन, समितिले एउटा समितिको उसबाट गरिराखेको छ।
हजुर।
केही न केही त बजेटको आधार भोलि त बेरोजीमा जान्छ होइन। बजेट कसरी निकासा गर्ने होइन, कसरी काम गर्ने भन्ने त त्यो त हुनु पर्यो नि त नीति नियम अनुसार त होइन। हो, त्यस कारणले गर्दाखेरि यो अब समितिबाट होइन हामीले गरिराखेको छ। अनि तपाईँको यहाँ बाहिरी ठेकदार ल्याउने हो भने अब पानीमा त्यसरी जोगाउने हो भने काम हुँदैन थियो।
हुँदैन।
अनि यसरी बगाइदियो भने पनि अब बगाउन त जसले जिम्मा लिएको छ उसैको बगाउने हो होइन। तर बगाएपछि त ऊ त घाटामा परेपछि त काम बिचमा छोडेर धेरै देखिएको छ नि त्यस्तो हामीले ठेकदारहरू होइन। हो, त्यो हुने अवस्था हुन्थ्यो भने यहाँ चाहिँ द्रुत गतिमा होइन, आफ्नै बाटो हो, आफ्नै सोचेर होइन, आफ्नो घर जस्तै सोचेर चाहिँ यहाँ काम भइरहेको छ, देखिराख्नु भएको छ होइन। एकदम तीव्र गतिमा, द्रुत गतिमा, घाम पानी होइन नभनिकन चाहिँ काम भइरहेको छ यहाँ।
पक्कै पनि हुन्छ।
हजुर हजुर, हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। हजुर हस्। दर्शकवृन्द, यति बेला हामी ऐश्वर्य मार्गमा छौँ। निकै लामो समयदेखि तपाईँहरूलाई यहाँको अपडेट मैले देखाइरहेको छु। माथिको ड्रेनको भाग यहाँ छ भने यहाँनिर चाहिँ यसरी उहाँहरूले चाहिँ धमाधम ढलाई हिजोबाट चाहिँ यो रड बुनिसकेपछि ढलाई गर्ने काम धमाधम गरिराख्नु भएको छ दर्शक महानुभाव।
कति कतिको ल्याउनु पर्यो?
र हिजो अत्यन्तै ठुलो काम उहाँहरूले गर्नुभएको यति बेला मैले यो आउटपुट देखिरहेको छु।
चारको मलाई त 5वटा तलबाट 7वटा पलायो भने 1.5, 2, 4 गैँती भित्र छ क्या र
निकै परदेखि चाहिँ नि यसरी ढलाई गरेर चाहिँ यहाँसम्म ल्याउनु भएको यति बेला मैले देखिरहेको छु दर्शक महानुभाव।
होइन, गैँती ल्यायो नि, 7वटा पलाइ आउँदैछ है।
यो 4 इन्चभन्दा बढी ढलाई, त्यति मोटो ढलाई चाहिँ यहाँ गरिएको छ।
त्यसो भए त यता पनि
यही खालको ढलाई यदि गर्ने हो भने पक्कै पनि जस्तो सुकै परिस्थितिमा पनि जस्तो सुकै शक्तिशाली बाढी आउँदाखेरि पनि यो संरचनालाई चाहिँ बगाएर क्षति पुर्याउन सक्दैन भन्ने एउटा उदाहरण यो संरचनालाई हामी लिन सक्छौँ।
कतिवटा भयो भने
दर्शकवृन्द, यति बेला मेसिनहरू पनि उहाँहरूले फिट गरिसक्नु भएको रहेछ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ रडको साइड साइडको फर्महरू लगाउनको लागि यति बेला उहाँहरू तयारी अवस्थामा हामी देखिरहेका छौँ र बाँकी ढलाई गर्न यति रहेको छ। यो ढलाई सकेर उहाँहरूले आजदेखि यो साइड साइडको चाहिँ वालको ढलाई सुरु गर्ने भन्ने खालको कुरा उहाँहरूले गरिराख्नु भएको छ। ओहो, निकै भयङ्कर मजबुत यो ड्रेनको चाहिँ संरचना यहाँ निर्माण गरिराखिएको छ। तपाईँहरूले यो देख्न सक्नुहुन्छ। वालको लागि है, यो
हजुर, यो बाँस चाहिँ छरियाएर भित्र राख्नु नबिर्सिनु है, यो फर्रो निकाल्न फेरि के गाँड मस्किन्छ नि।
वालको लागि तपाईँहरूले देख्न सक्नुहुन्छ। अत्यन्तै
यता यताभित्र बाँसहरू यताको त निस्किन्छ होला, यताको पनि गाह्रो छ।
राख्नु पर्दैन, हामीले फलेकै टाइट गरिदिएको।
जे भए पनि निस्किनु पर्यो है पछाडि।
माथिल्लोपट्टि संरचना छ होइन। ल, यसरी उहाँहरूले चाहिँ आजदेखि चाहिँ एकदमै खुसीको खबर छ, किनभने यो ड्रेन, जुन ड्रेन चाहिँ अत्यन्तै क्षतिग्रस्त अवस्थामा थियो, त्यो ड्रेनको चाहिँ वाल लगाउने काम पनि धमाधम भइराखेको छ। सबैभन्दा पहिला त अब भुइँ ढलाइ हुनुपर्ने, त्यो भुइँ ढलाइ पनि लगभग उहाँहरूले सक्नु भएको जस्तै छ। अलिकति मासतिर बाँकी जस्तो देखिन्छ दर्शक महानुभाव। उहाँहरूले चाहिँ यो दायाँ र बायाँको चाहिँ वाल लगाउने को लागि चाहिँ यो फर्म सेट गरिराख्नु भएको छ दर्शक महानुभाव। पक्कै पनि अबको केही दिनभित्रमा चाहिँ नै जस्तो सुकै बाढी आए पनि त यही ड्रेनबाट चाहिँ, यही नयाँ संरचनाको ड्रेनबाट चाहिँ पानी चाहिँ जाने अथवा पानीले चाहिँ निकास पाउने भन्ने चाहिँ यति बेला मैले यहाँ बुझिरहेको छु।
यो होचोलाई
त्यो हुन पायो भनेदेखि यहाँ जति नै हुन्छ नि पानी आए पनि यहाँ बाहिर परेको पानीले यो संरचनाहरूलाई जहाँ बाटो छ यहाँ गिटी बालु हाल्ने काम यति बेला भइराखेको छ, यसलाई भत्काउँदैन भन्ने भनाइ मलाई पनि लाग्छ र यहाँ जो चाहिँ निर्माण पहल समितिको सचिव हुनुहुन्छ उहाँको भनाइ पनि त्यही नै छ। पारिपट्टि छ ड्रेन बनाउनु पर्ने, पारिपट्टि पनि निकै मजबुत बनाइएको त देखिन्छ, तर पनि यी ड्रेनहरू चाहिँ फुटेका कारणले गर्दाखेरि चाहिँ ड्रेनका पानी पनि यो भित्र छिरिसकेपछि चाहिँ अत्यन्तै ठुलो क्षति पुर्याएको त तपाईँहरूले यो अगाडिको दृश्यबाट पनि प्रष्ट भइराखेको त देख्न सक्नुहुन्छ। तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो चाहिँ नाम सुभाष विश्वकर्मा हो।
सुभाष विश्वकर्मा। यहाँ स्थानीय तपाईँ?
म स्थानीय नै हो भन्दा पनि भयो।
अहिले चाहिँ तपाईँ यहाँ खास यही काम गरिराख्नु भएको छ कि अथवा यो कामलाई चाहिँ हेर्ने रेख्दै गर्ने काम गरिराख्नु भएको तपाईँ?
म चाहिँ अब यहाँ काम पनि गर्दै अब यहाँ अरू अब काम गर्ने हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब यस गराउने गर्ने दुइटै।
ए, तपाईँ आफै पनि गरिराख्नु भएको छ?
हजुर।
त्यही त, अस्ति तपाईँहरूले यो रडको चाहिँ जाली बुन्दै हुनुहुँदो थिएछ होइन?
हजुर।
त्यही दिन फेरि पानी
त्यो दिन जस्तै रड बुन्यौँ, रड बुनेपछि अब लगातार पानी परिराखिरहेको थियो।
बाढी आयो।
दुई दिन चाहिँ ठुलो वर्षा भएको कारणले गर्दाखेरि रडहरू सबै काचाकुचो बनाइदिरहेको थियो। अनि फेरि सिधिया सोझाएर चाहिँ अब सिधा गरेर चाहिँ त्यो गरियो होइन।
हजुर।
अनि
त्यो रड त पुरै यसरी बङ्गा थियो होइन, अथवा ढल्का थियो भनौँ न, बङ्गा थियो भन्दा पनि त्यसलाई खोलेर फेरि मिलाउनु भयो तपाईँहरूले?
फेरि।
ए, कस्तो थियो त्यति बेला चाहिँ, मतलब पानीको बाफ कतिको आएको थियो, कतिको हिट थियो, बेस थियो?
पानी त तपाईँको अब त्यो यहाँको अब यो पुरै चाहिँ यहाँ चाहिँ ग्राभल ओछ्याइसकेको थियो होइन। अब यहाँ चाहिँ मिक्स गिरी लिएर पुरै छरिसकेको थियो। फेरि अब पछिबाट भोलि अब खाल्डो बनाइदियो होइन। अब यसमा चाहिँ अब त्यस पछाडि अहिले अब यो रडहरू पनि काचाकुचुक बनाइदिएको थियो। अब त्यसैको अन्दाजले नै थाहा हुन्छ कि पानी अब कतिको थियो भन्ने। यहाँ अब अटी नअटी पाख पाखैबाट पानी यो नालीबाट नअटेर यताबाट बगेर चाहिँ अब उहाँ तल भत्काइदिरहेछ, तल कुलै भत्काइदिएको छ। त्यस्तो स्थिति भइरहेको।
ए भनेपछि जुन दिन तपाईँहरूलाई रड चाहिँ बुनिसक्नु भएको थियो, ढलाइको लागि चाहिँ फर्महरू सेट गर्दै हुनुहुन्थ्यो।
हजुर, रड बुनेर रेडी गरेको थियो, फर्मा ठोक्न मात्रै बाँकी थियो। अनि त्यही भएर फेरि अब बेलुका पानी आयो, अब बेलुका पानीले सबै अब कामै गर्न पनि दिएन। अब त्यो ढलानै नलगाइकन, अब ढलान लगाएको भए त अझै झन् समस्या भइहाल्थ्यो, सब ढलानै बगाइदिन्थ्यो। तर जे होस् ढलान नलगाइकन रड मात्रै राख्नाले गर्दाखेरि चाहिँ रड चाहिँ बगाएर अब सबै यताउता पठाइ उ गरेको थियो। अनि फेरि त्यसलाई सिधा गरेर अनि फेरि दोहोरो काम भयो यहाँ चाहिँ।
ए हजुरको शुभ नाम?
मेरो चाहिँ सुभाष हो, सुभाष विश्वकर्मा। हस्,
अघि जस्तै मिसाएर
पुग्छ होला।
हुन्छ, बेर्नु मिल्दैन नि त एक लाउँदा बेर्नु मिल्दैन, किन मिल्दैन? धेरै भर के गर्ने, त्यत्रो खेर गइरहेको छ, मिल्दैन।
अलिकति बढाउनु त, अलिकति बढाउनु, त्यति बढाइदिनु 5 इन्च।
थोरै अलिकति बढाउँदा हुन्छ।
र यो माथिल्लोपट्टिको तल्लोपट्टिको त ढलाइ गरेर नै ड्रेन बनाइएको रहेछ विगतमा, हैन? माथिल्लोपट्टिको चाहिँ गाह्रो अथवा वाल, ढुङ्गाको वाल हालेर चाहिँ नै ड्रेन बनाइएको रहेछ विगतमा चाहिँ। त्यो ड्रेन तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिलेदेखि चाहिँ रड सहितको ड्रेन यति बेला निर्माण भइराखेको छ र तल्लोपट्टिको भागमा ढलाइ गरेर ड्रेन बनाउने काम त भएको छ, तर त्यहाँ चाहिँ रड बिनाको, रड विहीनको चाहिँ नि ड्रेन बनाइएको रहेछ। त्यहाँ रड सायद हालिएको भएदेखि यो खालको चाहिँ नि क्षति हुँदैन थियो भन्ने मलाई लाग्छ। दर्शकबिन, र एउटा बिजुलीको पोल चाहिँ सडकमै रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पनि जोखिममा विगतमा थियो नै होला। यहाँ ठुलो, अत्यन्तै ठुलो बाढी आउँदाखेरि, किनभने बाढीले यहाँ त खोल्छ, खोलिसकेपछि यहाँको बिजुलीका पोलहरू पनि भित्रभित्रै खोलेर चाहिँ ढलाउन सक्ने स्थिति थियो। तर अब भनेको बिस्तारै यो बिजुलीको पोल पनि सुरक्षित अवस्थामा हुनेछ भन्ने मलाई लागिरहेको छ, किनभने यहाँ यति मजबुत खालको एउटा संरचना बनिरहेको छ। युद्ध स्तरमा यति बेला यो ऐश्वर्य मार्गको ड्रेन बनाउने काम धमाधम भइराखेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ फर्म सेटिङहरू गर्ने काम धमाधम छन्। माथिल्लोपट्टि फर्मलाई चाहिँ नि वालमा चाहिँ सेट गर्नका लागि तयारी अवस्थामा भइराखेको छ। मेसिन पनि उहाँले रेडी गर्नुभएको रहेछ। केही पानी त अझै पनि आइराखेको छ यहीँबाट, निकै माथिबाट सिपेज भएर आएको पानी हुनसक्छ।
हाफ इन्चीको मगाउँ। मैले बाहिरको सबै गाडी बनाएको त्यही र तैँले त्यतिकै छोडेको छु। तेरो पनि घोगा बढ्दैछ। घोगा नभन्न राखा, घोगो भन्नु पर्यो। घोगा भनेको के हो?
मजबुत रहेछ।
र दर्शक पनि यो फेरि यहाँ यसरी मेसगिटी ल्याएर चाहिँ भर्ने काम धमाधम भइराखेको रहेछ। यहाँ अलिकति अस्ति अन्तिमको जुन बाढीले चाहिँ यहाँ थोरै क्षति पुर्याएको थियो, त्यो क्षति पुर्याएकोमा पनि यति बेला गिटी हाल्ने काम भइसकेको रहेछ। यस्तै खाडल बनाइएको थियो, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ खाडल। यसरी यो बाटोलाई चाहिँ तीव्र गतिमा चाहिँ निर्माण गर्ने काम चाहिँ यति बेला भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, विशेष गरेर तपाईँहरूलाई ऐश्वर्य मार्गमा पछिल्लो समय कस्तो खालको चाहिँ नै गतिविधि भइराखेको छ भन्ने विषयमा प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाए कस्तो लाग्यो, कमेन्ट मार्फत आफ्ना विचारहरू व्यक्त गर्नुहोला। र मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो आवाज मिडियालाई सब्सक्राइब गर्न नछुटाइदिनु होला भन्न पनि चाहन्छु। अत्यन्तै सुन्दर बाटो बनिरहेको छ भन्दै सबैको जय होस्, जय तराई।